अब के के लेख्दै जाने हो?
हामी चाहिँ अहिले घोडेपानीको लागि उहाँ पुनहिल जानको लागि हामी अहिले ट्रेकिङमा छौँ।
प्रस्थान गर्दैछौँ।
अहिले चाहिँ हामी ठ्याक्क घान्द्रुकबाट हामी छुटिसक्यौँ। अब हामी हाम्रो अब लगभग 7-8 घन्टाको यो ट्रेकिङको दौडान सुरु हुन्छ यहाँबाट।
पन्तेमा मेरो दुईटा खच्चड बुक भइसक्यो भन्दै दाइ, यो खच्चड हो कि घोडै हुन्?
In Bhaisi Khadka, 1280 meter from sea level.
Kallu एउटा दाइको सेल्फी फोटो हान्दैन त बाबु, हान्दे।
हामी चाहिँ अब यहाँपछि लगत्तै टाढा पानी र त्यहाँपछि हामी घोडेपानी जानेछौँ। अनि हामी ट्रेकिङमा छौँ। घान्द्रुकबाट अहिले हामी यहाँसम्म आएका छौँ। एकदमै सकसपूर्ण हिँडाइ, थकान।
एकदम सकसपूर्ण हिँडाइ हो।
हाम्रो प्रेमजी यहाँ हुनुहुन्छ, मनोजजी यहाँ हुनुहुन्छ र हाम्रो दाई यहाँ हुनुहुन्छ।
त्यो एउटा रेड बुललाई कति पर्छ? 200। Thank you.
उतापट्टि गेस्टहरू। एन्ड अझै हामी 1.5 आवर हिँड्नेछौँ टाढा पानी पुग्नलाई। एन्ड त्यहाँपछि फेरि 4 आवर्स जति हिँड्नेछौँ हामी घोडेपानी पुग्नलाई।
पानी बोकेर जानु पाइन्थ्यो।
माछा बोजू यतापट्टिको साथी।
हामी अहिले टाढा पानीबाट नजिकै छौँ र हामी ठ्याक्क यो एउटा प्लेटफर्म रहेछ, यहाँनिर चाहिँ हामी बसिरहेछौँ घाम तापेर आनन्दले।
यसको अनै भएन मोबाइल यार।
र अब हामी केही छिनमा चाहिँ हामी एकछिन केही छिनमा चाहिँ हामी अब टाढा पानी पुग्नेछौँ र त्यसपछि हामी एकदम छुट्टै माहौलमा बस्नेछौँ।
यसलाई बन्द गर त, यसलाई बन्द गर त। कुनै एउटा फोटो सुट गर कि।
र हाम्रो यो पैदल यात्रा यहाँसम्म एकदमै सकसपूर्ण तरिकाले
टाढा पानी यहाँबाट 1 घन्टा, यहाँबाट 1 घन्टा अरे यहाँ होइन, त्यहाँबाट देउराली 2 घन्टा अरे।
हामी चाहिँ अहिले ठ्याक्कै हामी अहिले टाढा पानीमा आएको होइन, टाढा पानीमा आइपुग्यौँ। र यहाँबाट पनि अन्नपूर्णको यो जुन सिन छ हामी सजिलै देख्न सक्छौँ।
यहाँ 1 घन्टा, यहाँ यति 1 घन्टा, यहाँबाट 2 घन्टा,
यो अन्नपूर्ण यो र यो माछापुच्छ्रे, सरी यो माछापुच्छ्रे यो देखिरहेको चाहिँ जुन यो यतापट्टि देखिएको छ, यो चाहिँ अन्नपूर्ण छ, यो अन्नपूर्ण देखिरहेको छ यहाँबाट चाहिँ।
2 घन्टा
यहाँबाट माथिल्लो जोमसोम देउरा हामी
र हामी चाहिँ अहिले टाढा पानीमा आइपुगेका छौँ। र यो यहाँनिर हिमालय टुरिस्ट गेस्ट हाउस रहेछ एउटा, र यहाँनिर छौँ हामी। यहाँ हाम्रो प्रेम भाइ बसिरहेको छ, मनोज भाइहरू छन्, हाम्रो साथीहरू आउनै बाँकी छन्। हामी चाहिँ पहिला आइपुग्यौँ यहाँनिर। एउटा रमणीय प्राकृतिक मनोरम दृश्य जुन माथि देख्न सकिन्छ हामी, एउटा असल
खाना खान पाए कस्तो दामी हुन्थ्यो।
2.5 घन्टा 3 घन्टाको डिस्टेन्स ट्राभल गरेर
दृश्यहरू यहाँ। हामी लगभग लगभग 3 घन्टा जति त पैदल यात्रा हिँड्यौँ, ट्रेकिङ बहुत सकसपूर्ण रह्यो त्यो चाहिँ। एकदमै खुट्टाहरू पनि दुखिरहेको छ अहिले। यो मनोरम प्राकृतिक दृश्य मैले यहाँ देखाइरहेको छु। हामीसँग एउटा पप्पी पनि आएको छ। उकालो लागिरहेका थियौँ हामी अघि, निरन्तर उकालो लागिरहेका थियौँ। अहिले चाहिँ फेरि ठ्याक्कै यो टाढा पानीबाट यो घोरेपानी जाने बाटो चाहिँ ठ्याक्कै ओह्रालो, पुरै ओह्रालो रहेछ होइन। हामी पुरै ओह्रालोमा हिँडिरहेछौँ अहिले चाहिँ यो ट्रेकिङको यो यात्रामा। हामी चाहिँ हाम्रो साथीहरू अगाडि मस्तीले गीत गाएर हिँडिरहनु भएको छ। अघि चाहिँ हामी पुरै उकालोमा हिँडिरहेको थियौँ भने अहिले ओह्रालो एकदमै धेरै ओह्रालो। ल ल केटा यता हेर, एकचोटि गीत गाइदेऊ ल ल ल ल ल। यस, ल यो उकालोबाट चाहिँ हामी आएको, मस्ती गरिरहेछन् केटाहरू। हामी अहिले यो देउरालीबाट अलिकति तल छौँ।
त्यसको फ्रन्टेज कतै पनि नफर्किने भएर त्यसलाई ड्यास ड्यास हुन्छ।
बाटोमा हिउँ परेको हामी देख्न सक्छौँ। अलि अगाडि हिउँ परेर सेतै भएको ठाउँहरू,
ओके।
ल।
यो पुरै यो हिउँ हो। बाटोमै हामीले हिउँ भेटिसक्यौँ। अझ पुनहिलसम्म पुग्दा, घोडेपानीसम्म पुग्दाखेरि त हामीले धेरै हिउँ देख्ने सम्भावना छ।
पालन छ रे सदा
र साथीहरू चाहिँ यहाँ हिउँ हेरिरहेका छन् र हामी लगातार यो पैदल यात्रा ट्रेकिङमा छौँ।
फोटो हाम्रो निरन्तर रफ्तारमा एउटै रफ्तार गन्तव्यतिर उन्मुख छौँ।
बहुत थकाइ लागेको छ हामीलाई। We are so tired. पुरै होल दिनै हामी हिँड्दा हिँड्दा बिहानबाट हिँडेको, अहिले 12-1 बज्न लागिसकेको छ र पनि हामी निरन्तर हिँडिरहेका छौँ।
शिवाय ल प्रेम भाइले देखो।
र हाम्रो प्रेम भाइ यहाँनिर एकदमै थकित मुद्रामा देखिएको छ। आइपुग्न लाग्दाखेरि सायद हामी अहिले 2800 मिटर, 2900 मिटर माथि होला सी लेभलबाट। एन्ड यो हिउँ परेको देख्न सक्नुहुन्छ तपाईँहरू। हामी पनि देखिरहेको छौँ पानी जमेको छ, 0 डिग्रीभन्दा कम टेम्परेचर भएर नै होला यो पानी जमेको भागहरू चाहिँ हामीले यहाँ देखिरहेका छौँ। यहाँनिर बाटोमा हिउँ पनि छ। हामी लगातार उकालो लागिरहेका छौँ र सायद यहाँ टेम्परेचर 0भन्दा कमै हुनुपर्छ, त्यसैले गर्दा यो पानीहरू पनि जमेको हामी देख्न सक्छौँ। हिउँ यो बाटोमा सबै हिउँ छ। हामी पुग्नै बाँकी छ र पनि हामीले बाटोमा यो हिउँको यो दृश्यहरू, पानी जम्मै फ्रिज भएको छ, यो देख्न सक्छौँ हामी। हाम्रो साथीहरू माथि हुनुहुन्छ।
Amazing snowfall we are seeing here, we are watching here. Oh my God, what a gift from God. Oh, natural gift. कस्तो राम्रो हिउँ यार। आहा
मनोज, के अरे शिवु, उहाँ हिउँ मात्र सर्लक्क आउने आफ्नो एउटा प्रोफाइल पिक्चर राख्नु पऱ्यो यार।
हजुर, ओके ओके ब्रो।
हो है, यहाँबाट
प्रेम भाइ,
ओके
ए दाइ दाइ आउनु भइहाल्यो नि।
हान हान।
ओइ ओइ
ओइ ओइ मान्छे
ओइ
धन्य म हिउँमा यो भिडियो गर्दा गर्दा चिप्लेर धन्य सुइकिन।
प प प दाइ, 1 2।
ओइ ओइ बिस्तारै बिस्तारै, हाम्रो केटाहरू यहाँ मजाले। ओइ पागल, हेर त यहाँ। हामी चाहिँ अहिले देउरालीमा छौँ। हामी टाढा पानीबाट एकैचोटि हामी देउरालीमा आइपुगेका छौँ। 4-5 घन्टाको लगातार हिँडाइपछि। ल यसको चाहिँ हाइट चाहिँ, देउरालीको हाइट चाहिँ यहाँ लेखिएको छ 3103, 3103 मिटर।
स्वास्थ्यको सुरक्षा ख्याल गर्नुपर्छ।
र यहाँबाट हामी एकैचोटि अब घोडेपानी जानेछौँ। र हाम्रो यहाँ साथीले भिडियो खिच्दैछ, के अरे सेल्फी हान्दैछ र हामी सेल्फी लिँदैछौँ यहाँनिर।
अटेन केटा हो, मैले देखेको थिएँ नि।
ठिक छ ठिक छ।
ल भयो, ओके जाउँ।
हामी अहिले ठ्याक्कै यहाँनिर यो देउराली, देउराली होइन आन्टी, यो ठाउँको नाम देउरालीमा छौँ। र देउरालीको यो घर जुन मैले यो क्यामेरामा देखाइरहेको छु, यो चाहिँ कास्की जिल्लामा पर्छ भने उतापट्टिको यो चाहिँ म्याग्दीमा पर्दो रहेछ। अब हामी लगत्तै म्याग्दीमा प्रवेश गर्दैछौँ। यो चाहिँ सिमाना रहेछ ट्याक्क। अहिलेसम्म हामी कास्कीमा थियौँ र अब चाहिँ हामी म्याग्दीमा, र सायद घोरेपानी पनि म्याग्दीमै पर्ला। र हामी पुनहिल जानेछौँ भोलि। र यो ठाउँसम्म हामी लगभग लगभग 5-6 घन्टाको पैदल यात्रामा यहाँ आइपुगेका छौँ। र amazing snowfall we are watching here and
okay,
जुत्ताभित्र हिउँ पस्यो।
पुरै
मेरो त कुनै हालतमा पनि परेन, पुरै जुत्ता गाँड्यो पनि
हिउँ चाहिँ परिरहेको छ यहाँनिर।
म
परेन।
हामी चाहिँ अहिले यो देउरालीबाट माथि म्याग्दी जिल्लामा छौँ र हाम्रो साथीहरू पछाडि हुनुहुन्छ।
चिप्लो चिप्लो हेऱ्यो। थकान सँगसँगैको जोस, जाँगर र उत्साह, यो उमङ्ग साथसाथै यो
अनि हाम्रो सबै साथीहरू चाहिँ पछाडि छोडिनु भएको छ र हामी चारजना
वाउ,
हिउँ, यो मनोरम दृश्य, यो
मात्र अगाडि छौँ।
यो पनि गुराँसको फुल यार, हेर त, यो तर बोट
हिउँको बाक्लो बाक्लो थुप्रो।
हामी चाहिँ ट्रेकिङमा छौँ अहिले पनि।
अर्कै रहेछ है मनोज, अर्कै देखियो है।
अबको
यो अघि हो नि
यो पनि गुराँसै हो।
1 घन्टा 1.5 घन्टामा चाहिँ हामी घोडेपानी पुग्नेछौँ।
उहाँ हेर न,
र यो हिउँको यो मनोरम दृश्य हामी
पात देख्यो त गुराँसको पात हो कि
यो यसले
हेरिरहेका छौँ।
यो चाहिँ होइन कि फेरि
पातले त गुराँस
यसरी के जति ठाउँ हो यो थाहा छैन, तर बेसरी चिसो छ यहाँ। यो पुरै यो कुहिरो हुस्सुले केही देखिएको छैन। हाम्रो साथीहरू यहाँ हुनुहुन्छ।
भातको एउटा गलबन्दी पनि अहिले झिक्न पर्यो।
हामी यहाँ पुरै
एउटा चाउचाउ बाँकी रहेछ, कसले खाने भन।
हाम्रो टप्परजी हुनुहुन्छ यहाँ। हामी यो बाटो आएका हौँ। हामी ट्रेकिङमै छौँ अहिले पनि।
ए बर
हाम्रो प्रेम सर यहाँनिर हुनुहुन्छ, म पनि छु यहाँनिर होइन।
मेरो ओइ मेरो गलबन्दी कहाँ हरायो क्या हो?
केटाहरू छ र
अर्कोमा हाल कि
सबैजना यस्तै हो बाटो। अब चाहिँ हामी घोरेपानी आइपुग्न लाग्यौँ। यो एउटा प्लेटफर्ममा हामी छौँ। यहाँ चाहिँ साथीहरू आइरहनु भएको छ। तल चाहिँ घोडेपानीको त्यो बजार देखिँदो रहेछ यहाँबाट हल्का। अब 20 देखि 25 मिनटमा हामी चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ होइन, तर आजको डेस्टिनेसन घोडेपानीमा पुग्दैछौँ। र यहाँ पनि हिउँ देखिरहेछ। अब घोडेपानीको नजिक पुगिसक्यौँ र
तपाईँलाई त्यस्तै त्यो नाम आजलाई
के त्यस्तै के
यो बाटोमा पनि एकदमै धेरै हिउँ चाहिँ स्नोफल चाहिँ हामीले देख्न सक्यौँ।
त्यसै त्यो नाम आजलाई
र हामी चाहिँ एकदमै सकोसपूर्ण यात्रामा हामी आयौँ, पैदल यात्रा जुन ट्रेकिङ गरेर हामी आएका छौँ।
होइन, केटाले जति बोल्छ
अब हामी धेरै नजिक छौँ र यो हिँड्ने ठाउँमा पनि धेरै धेरै
यो रमाइलो गरेर हो कि साथीभाइको रूपमा रमाइलो हो कि
जोकको रूपमा मात्रै लिने हो त।
धेरै हिउँ परेको छ।
यो।
मलाई थाहा छ,
एकदम डेन्जरस पनि छ यो बाटो हिँड्नको लागि।
मैले भनेको कुरालाई
हाम्रो प्रेम भाइ मोबाइल चलाइरहेछ, साथीहरू हिँडिरहेछन्, बाँकी साथीहरू पछाडि छन् र हामी चाहिँ हिँडिरहेको छौँ अहिले।
यो बाटो पहिलो हिँड्ने मान्छे म, मेरोभन्दा अगाडि तर राम दाई यो पार हो छैन।
हिउँले गर्दा यहाँनिर ठ्याक्कै यो घोरेपानी जाने ठाउँमा एटलिस्ट बाटो पनि देखिएको छैन, यति साह्रो हिउँ परेको छ यहाँनिर चाहिँ। हामी चाहिँ यो बाटो आएको हो र यस्तो बाक्लो हिउँ यो, अनि हिँड्न पनि त्यत्तिकै डर लाग्दो हुँदो रहेछ। फेरि एकचोटि चिप्लेपछि गयो, यति धेरै बाटैभरि धन्य साथी चिप्लेन। यति बाक्लो यो यस्तो डेन्जरस वेबाट चाहिँ हामी ट्रेकिङ गरिरहेछौँ। साथीहरू अगाडि हुनुहुन्छ, सबैतिर हिउँ परेको छ। फाइनल्ली हामी चाहिँ घोरेपानीमा आइपुग्यौँ र निकै लामो सहस यो
मेरो चाहिँ यो बोल्ने बानी
पदयात्रापछि ट्रेकिङपछि हामी आयौँ। लगभग कति घन्टापछि, 7-8 घन्टा होइन, 8 घन्टापछि हामी आयौँ घान्द्रुकबाट।
8 घन्टा ठ्याक्कै 4 बज्यो।
Thank you.
Thank you.
साथीहरू एकदम हँसिलो मुद्रामा हुनुहुन्छ।
Thank you.
Thank you.
We are at Ghorepatan.
आजको हाम्रो डेस्टिनेसन चाहिँ यहीँ हुनेछ र भोलि बिहानै हामी चाहिँ पुनहिलको लागि ट्रेकिङ गर्नेछौँ।
Ghorepani.
हामी चाहिँ पुनहिल आइपुगेका छौँ एक बिहानै घोरेपानीबाट हिँडेर। अहिले चाहिँ हामी पुनहिलमा छौँ यो सनराइज हेर्नको लागि। यहाँनिर धेरै चहल पहल छ मानिसहरूको। पुनहिलमा छौँ हामी चाहिँ अहिले। साथीहरू यहाँ फोटो खिचिरहेको छ। सबै मानिसहरूको चहल पहल छ यहाँ। हामी अहिले यो पुनहिलमा छौँ माथि टावरमा। आमा, मलाई त यस्तो जाडो भएछ।
खिच न।
ल ल ल ल, यता हेर त भिडियो ल, साह्रै जाडो भएछ यार।
हेलो हेलो।
त्यो उतापट्टि हिमाल देखिरहेछ सर्लक्क लगाएर। प्रभु, साह्रै जाडो भएछ। यहाँ पुनहिलमा छौँ हामी अहिले भ्यू टावरमा, सनराइज हुँदैछ।
Yes.
आहा यार, यता हेर्नु, म यस्तो गरेर यस्तो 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 के यस्तो यता ढल्को यस्तो गरेर यस्तो यस्तो उल्टो भयो ट्याक्कै। अझै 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 अझै
मेरो हात गइसक्यो।
छोड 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 छोड।
कहाँ गयो सनराइज?